सबै शैक्षिक संस्था चैत 30 गतेसम्म बन्द गर्ने सरकारको निर्णय। एसी स्थगित। कोरोनाबारे भ्रम फैलाउनेमाथि कारबाही गरिने। कोरोना प्रभावित 55 मुलुकबाट नेपाल आउन प्रतिबन्ध। सार्वजनिक स्थानमा 25 जना भन्दा बढी भेला हुन निषेध। नेपालमै बन्यो रोग प्रतिरोधात्मक क्षमता सहितको सेनिटाइजर, फर्मुला सहितको सफल प्रयोग। युएईमा कोरोना संक्रमित नेपालीको अवस्था स्थिर। अस्ट्रेलियामा संक्रमित भाइरस मुक्त। ग्यासमा कालोबजारी गर्ने र पेट्रोलियम पदार्थ बिक्री नगर्ने दुई विक्रेता कारबाहीमा, 10 लाख मागसहित सानो भर्याङबाट एकजना पक्राउ। कोरोना भाइरसको आशंकामा थप 16 जनाको नमुना परीक्षण, कसैमा देखिएन संक्रमण। सरकारको सिनेमा हल र सांस्कृतिक केन्द्रहरू बन्द गर्ने निर्णय, 25 जना भन्दा बढी मानिस भेला हुन नपाउने। दक्षिण पूर्वी एसियाली क्षेत्रमा कोरोना फैलन सक्ने WHO को चेतावनी, नेपाललाई पनि उच्च सतर्कता अपनाउन आग्रह। काठमाडौँको 3 थानमा किशोरीलाई ट्रकभित्र सामूहिक बलात्कार, संलग्न 3 जना पक्राउ, थप अनुसन्धान हुँदै। रौतहटको दुर्गा भगवतीका स्थानीयलाई सामाजिक सुरक्षा भत्ता लिन शास्ति, 6 महिनादेखि नपाएको गुनासो। कोरोना भाइरसको जोखिम नियन्त्रण गर्न सेना तयार, सेनाको आन्तरिक तयारी तीव्र। माध्यमिक तहका कक्षा 11 र 12 मा वास्तु अध्यापन गराइने, पाठ्यक्रम निर्माण सुरु। रूपन्देहीको तिलोतमाको मुख्य सडकमा सार्वजनिक शौचालय निर्माण, 24 घण्टा खुल्ला रहने। दाङमा तलाउमा डुबेर 6 वर्षीय बालिकाको मृत्यु, मृत्यु हुनेमा तुलसीपुर उपमहानगरपालिकाकी समीक्षा चौधरी। विद्युत महसुल निर्धारण प्रस्तावमाथि सार्वजनिक सुनवाई हुने, सर्वसाधारणको राय सुझाव प्रमुख आधार हुने आयोगको ठम्याइ। कोरोना विरुद्ध लड्न विश्व बैंकद्वारा 16 खर्ब 66 अर्ब बराबरको नयाँ प्याकेज घोषणा, कोरोना रोकथाम र नियन्त्रणका लागि खर्च गरिने। बुधबार सुनको मूल्य 1000 रुपियाँले बढ्यो, प्रति तोला 76,500 रुपियाँमा कारोबार, चाँदीको मूल्य भने स्थिर। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 800 भन्दा बढीको मृत्यु, इटलीमा मात्र 345 को ज्यान गयो। सेयर बजार परिसूचक नेप्सेमा करिब 15 अङ्कको गिरावट, 1 अर्ब 17 करोड रुपियाँ माथिको कारोबार। कोरोना संक्रमणका कारण च्याम्पियन्स लिग र युरोपा लिगको फाइनल खेल स्थगित, युएफएले युरोकप समेत एक वर्षलाई सार्यो। भारतमा कोरोना संक्रमित 147, 40,000लाई क्वारेन्टाइनमा राखियो। कोरोनाबाट अमेरिकामा मृत्यु हुनेको संख्या 100 नाग्यो, 7 घण्टामा 1000 बिरामी। र कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 8000 नाग्यो, संक्रमितको संख्या 2 लाख माथि।